नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको भिडियोमा हजुरहरू समक्ष लालूपातेको मदर प्लान्टहरूलाई अहिले के के केयर गर्नुपर्ने सम्पूर्ण जानकारी लिएर आएको छु। मेरो पनि लालूपातेको धेरैवटा प्लान्टहरू छ। कटिङहरू पनि हजुरहरूले लगाइसक्नुभयो होला। मैले पनि कटिङहरू लगाइसकेको छु। कतिवटा कटिङहरू सक्सेस पनि भइरहेको छ, कतिवटा खराब पनि भयो। त्यो कटिङहरूलाई पनि सार्न बाँकी नै छ। र आज चाहिँ केयर गरौँ हामीले यो मदर प्लान्टहरूको। मदर प्लान्टलाई पनि अहिले हामीले केयर गर्यौँ भने दशै तीहारमा एकदमै मजाले फुल फुल्छ अनि कटिङमा भन्दा धेरै फुलहरू फुल्छ। र आज चाहिँ मेरो यो कतिवटा प्लान्टहरू पोलिब्यागमा लागेको पनि छ, कतिवटाको गमलाहरू फाटिसकेको छ। त्यस्तो प्लान्टहरूलाई अर्को नयाँ पटमा सारी पनि दिन्छु। अनि जुन चाहिँ नयाँ राम्रै पटमा बनेको मेरो प्लान्टहरू छ त्यो प्लान्टहरूमा पनि मलहरू थप्ने कामहरू गरिदिन्छु। यसरी हामीले लालूपातेलाई अहिले केयरहरू गर्न सक्छौँ र दसैँको लागि रेडी पार्न सक्छौँ। र मेरो यो प्लान्टहरू हेर्नुहोस् त, गमलाहरू पनि मैले सारिदिएको छु। धेरै दिन अघि मैले यो प्लान्टहरूलाई चाहिँ यसरी रिपोर्ट गरिदिएको थिएँ। एकदमै हेल्दी र बुसी भएर ग्रो भइरहेको छ। र यो प्लान्टहरूलाई चाहिँ मैले अहिले केही पनि गर्न पर्दैन। अनि यसको चाहिँ मैले धेरैवटा कटिङ पनि राखेको छु। र यो चाहिँ मेरो लास्ट इयरको मदर प्लान्ट हो। अनि कतिवटा चाहिँ यसरी पोली ब्यागमा पनि लागेको छ। र यो पोली ब्यागमा लागेको अनि प्लान्टहरू पनि यसरी कतिवटा गमलाहरू पनि सानो भएर फाटिरहेको गमलाहरू पनि छ। यस्तो प्लान्टहरूलाई चाहिँ म आज रिपोर्ट पनि गरिदिन्छु। र यसलाई चाहिँ अब अर्को गमला दिने बेला भइसकेको छ। यसको ग्रोथ एकदमै राम्रो छ। मैले कतिवटा कटिङहरू पनि निकालिसकेको छु यिनीहरूबाट। र यो एउटा हेर्नुहोस् न, मेरो लास्ट इयरको प्लान्ट हो। एकदमै सानो पटमा छ तर प्लान्ट एकदमै हेल्दी भएर अहिले ग्रो भइरहेको छ। र यस्तो प्लान्टहरूलाई हामीले ठुलो पट दियौँ भने एकदमै राम्रोसँगले फुल फुल्छ। र यसमा पनि यसरी रेड कलरको फुलहरू फुलि नै रहेको छ। मैले प्रुन गरिदिएको थिइनँ, प्लान्टहरू सानो सानो थियो र, तर अहिले चाहिँ एकदमै मजाले यो झ्याङ्गिएर आइरहेको छ। र यसमा यो मेरो दुई कलरको प्लान्टहरू छ र अरू पनि कतिवटा पोलिब्यागमा लागेको प्लान्टहरू छ। सबैलाई आज म अर्को नयाँ पटमा रिपोर्टिङ गरिदिन्छु। र रिपोर्टिङ गर्नुको लागि चाहिँ मैले यहाँनिर मेरो फुलबारीको माटो लिएको छु। जुन माटो चाहिँ मैले पहिला गदावरीहरूको लागि युज गरेको माटो एकदमै वेल ड्रेनिङ छ, भुरभुरी माटो छ। यसमा बालुवाको मात्रा अघिबाटै मजाले मिलाइसकेको छु। अनि यसमा कतिवटा मलहरू पनि छ अझै, र अझै मैले यसमा थपिदिएको छु यो गाईको गोबर। र गाईको गोबर चाहिँ एकदमै मजाले डिकम्पोज भएको छ, हेर्नु सक्नुहुँदैछ। र यो मैले अलिकति मिलाइदिएँ। अनि अहिले बर्खाको समय छ, त्यसैले फङ्गसहरू नलागोस् भनेर म यसमा अलिकति निमखली पनि मिलाइदिन्छु। निमखली चाहिँ फङ्गिसाइडको पनि काम गर्छ, साथै यसमा इन्सेक्टहरू पनि लाग्दैन अनि यो बिस्तारै डिकम्पोज हुँदै गएर मल पनि बन्दछ। र यसरी मैले पटिङ सोइल रेडी गरिरहेको छु। र यस्तो पटिङ सोइलमा मैले मेरो यो सबै लालूपातेको मदर प्लान्टहरूलाई सारिदिनेछु। र जतिवटा मेरो राम्रै गमलाहरूमा छ त्यो प्लान्टहरूलाई पनि अलिअलि मलमाटो थपिदिन्छु। यसरी हामीले लगायौँ भने चाहिँ दशै तीहारमा एकदमै मजाले फुल फुल्छ। र मैले यो गमला लिएको छु र गमलाको फेदमा चाहिँ यसरी पुरानो यो फुलबारीको सानो सानो सुकेको हाँगाहरूलाई लगाइदिएँ र माटो अलिकति हालेँ। र अब यसमा मेरो यो सानो पोलिब्यागमा लगाएको प्लान्ट छ त्यसलाई रिपोर्टिङ गरिदिन्छु। एकदमै हेल्दीसँग ग्रो भइरहेको छ। पट एकदमै सानो छ यसको लागि, हेर्नु सक्नुहुँदैछ, त्यसैले म यसलाई ठुलो पटमा सारिदिइरहेको छु। र यसरी हामीले अहिले रिपोर्टिङ गर्यौँ भने यो समयमा एकदमै राम्रोसँगले फुल फुल्नेछ। र कटिङहरू यदि लगाउनु भएको छैन भने अहिले यसरी न्यू ग्रोथ भइरहेको हाँगाहरूलाई हजुरहरूले कटिङ काटेर लगाउनु पनि सक्नुहुन्छ र कटिङ पनि एकदमै राम्रोसँगले फुल फुल्छ। र यसरी मैले यो प्लान्टलाई चाहिँ निकालिदिइसकेँ। हेर्नुहोस् त, यसको फेदमा जरा पनि एकदमै धेरै भइरहेको छ। र यसलाई चाहिँ मैले रुट बल नचलाइकन थपक्क यो पटमा राखिदिएँ। र अब चाहिँ यसमा वरिपरि यो पटिङ सोइल म हालिदिन्छु। यसरी लगाउँदा यो प्लान्ट एकदमै सजिलोसँग सर्छ, यसमा कुनै पनि ड्यामेज हुँदैन, यो रिपोर्टिङ गरेको कुनै पनि सकमा जाँदैन। र अहिले चाहिँ पानी परिरहेको छ, मौसमहरू पनि त्यस्तो गर्मी भए पनि त्यस्तो एकदमै धेरै घाम मात्रै लाग्दैन, त्यसैले गर्दा यो प्लान्टहरू एकदमै राम्रोसँग बिस्तारै बढ्दै जान्छ साथीहरू।
र एउटालाई चाहिँ मैले यसरी रिपोर्टिङ गरिसकेँ। अब यस्तै गरेर अर्को प्लान्ट पनि रिपोर्टिङ गरिदिन्छु। यसको चाहिँ हेर्नुहोस् न, यो हावाले लडाएर एकदमै यसको यो प्लान्ट पनि भाँचिसकेको थियो। कतिवटा प्लान्टर पनि पुरानो भएर पुरै फाटिसकेको छ र यसलाई चाहिँ अब निकालिदिन्छु। र यसमा माटो हेर्नुहोस् ल, एकदमै यो भुरभुर बालुवा मात्रै भइसकेको छ। यसमा जति पनि कम्पोस्टहरू थियो त्यो चाहिँ सबै प्लान्टले लिइसकेको छ। यसैले गर्दाखेरि यस्तो प्लान्टहरूलाई चाहिँ हामीले रिपोर्टिङ गर्नु एकदमै जरुरी हुन्छ। अनि यसमा मैले यो ठुलो पट लिएको छु र यसलाई चाहिँ मैले मजाले ड्रेनेज होल पनि बनाएको छु। दुई तिनवटा ड्रेनेज होल बनाएको छु मैले यसमा। र त्यसलाई चाहिँ मैले कभर गर्नुको लागि सानो सानो यसरी काठको टुक्राहरू राखिदिएँ। अनि त्यसपछि चाहिँ मैले यो पटिङ सोइललाई मजाले हालिदिएँ र पटिङ सोइल मैले आधाभन्दा कम्ती लगाएको छु। र अब यो माथि चाहिँ मैले अघिको प्लान्टलाई राखिदिन्छु। र यसरी हामीले प्लान्टलाई थपक्क राखेर फेरि यसको वरिपरिबाट हल्का माटो म चलाइदिन्छु अनि नयाँ माटो मिश्रण थपिदिन्छु। यसो गर्नाले चाहिँ यो जराहरू जति पनि निस्किएको छ यो नयाँ पटिङ सोइलमा मजाले बढ्दै जान्छ र प्लान्ट हेल्दी भएर आउँछ। र यसमा चाहिँ हल्का येल्लो कलरको फुल फुल्छ, एकदमै राम्रोसँगले फुल फुल्छ यो पनि। र मेरो यो अर्को प्लान्ट हो र यसलाई पनि मैले यसरी ठुलो पटमा रिपोर्टिङ गरिदिइसकेको छु। यस्तै गरेर अर्को एउटा मेरो प्लान्ट छ, त्यो प्लान्टलाई पनि म अर्को ठुलो पटमा रिपोर्टिङ गरिदिन्छु। अनि त्यसमा पनि रेड कलरमा हल्का येल्लो भएको फुलहरू फुल्छ साथीहरू। र यसरी मेरोमा दुई तिनवटा कलरको यो लालूपातेको फुलहरू छ र सबैलाई चाहिँ मैले यसरी रिपोर्टिङ गरिदिइरहेको छु। र हेर्नु सक्नुहुँदैछ, यो चाहिँ मैले रिपोर्टिङ गरिदिइसकेपछि एकदमै राम्रो पनि देखिरहेको छ अनि यसको ग्रोथ पनि एकदमै हेल्दीसँग भइरहेको छ यो प्लान्टहरूको। र यस्तो प्लान्टहरूलाई हामीले रिपोर्टिङ गरेर एक दुई दिनको लागि हल्का सेमी सेडमा राख्नुपर्छ। त्यसपछि चाहिँ बर्खाको पानीले भेट्ने गरी हामीले राखिदियौँ भने प्लान्टको हेल्थ एकदमै राम्रो हुन्छ। र यो अर्को एउटा पट लिएको छु जसलाई मैले मुनिबाट सुकेको पत्ताहरू राखेर ड्रेनेज होल कभर गरेँ र त्यसपछि मैले फेरि यसमा माटो मिश्रण राखिदिएँ। र अब यो प्लान्टलाई म रिपोर्टिङ गर्नेछु। हेर्नुहोस् त, यसमा चाहिँ येल्लो अनि रेड मिक्स भएको मैले फुल फुल्छ र वरिपरि चाहिँ रेड हुन्छ, बिचमा चाहिँ हल्का येल्लो हुन्छ। र यो लालूपातेको प्लान्टलाई चाहिँ मैले यसमा रिपोर्टिङ गरिदिइरहेको छु, किनभने यसको यो पोली ब्याग चाहिँ फाटिसकेको छ। साथै यसको साइडमा चाहिँ एउटा भिङ्काको सदाबहार, सेतो सदाबहार उम्रिएको छ र मैले यसलाई हटाइदिइरहेको छु निकालेर। यसलाई चाहिँ निकालेर म अर्को भाँडामा रिपोर्टिङ गरिदिन्छु। यो सदाबहारलाई चाहिँ यो देशी हो तर पनि एकदमै राम्रो फुल फुल्छ। अनि मेरो यो लालुपातेलाई चाहिँ मैले यो पटमा लगाइदिइरहेको छु र यसको पनि फेदको माटो मैले हल्का चलाइदिएँ अनि चाहिँ यो पटमा मैले राखिदिएँ र वरिपरिबाट अब फेरि माटो मिश्रण भर्नेछु। यसो गर्नाले चाहिँ यो नयाँ माटो मिश्रणमा जरा एकदमै सजिलोसँग बढ्दै जान्छ र प्लान्ट पनि हेल्दी हुन्छ र धेरै फुलहरू पनि फुल्छ। र यसरी मैले मेरो यो प्लान्टहरूलाई रिपोर्टिङ गरिरहेको छु। र जति पनि मेरो पुरानो पटहरूमा या फाटिसकेको पटहरूमा छ, पोलिब्यागहरूमा लागेको प्लान्टहरू छ, सबैलाई चाहिँ यसरी नै रिपोर्टिङ गरिदिन्छु र मेरो फुलबारीको साइडमा लगेर राखिदिन्छु। अनि त्यहाँ चाहिँ हल्का पानी पर्दा पनि भेट्ने ठाउँमा अनि हल्का घामले पनि भेट्ने ठाउँमा म राखिदिन्छु, किनभने यो प्लान्टहरूको त्यस्तो धेरै मैले जराहरूलाई ड्यामेज गरेको छुइनँ र यो प्लान्टहरूलाई हामीले त्यस्तो धेरै सेटमा राखिहाल्नु पर्ने हुँदैन साथीहरू। र अहिले पानी पनि परिरहेको छ र यसरी मैले यो प्लान्टहरूलाई चाहिँ रिपोर्टिङ गरिदिइसकेँ र बाँकी अरू प्लान्टहरूसँगै लगेर अब यो प्लान्टलाई पनि म राखिदिनेछु। र हजुरहरूले पनि यसरी नै अहिले यो पोइन्सेटियाको भयो मदर प्लान्टहरूलाई केयर गर्न सक्नुहुन्छ। र हामीले रिपोर्टिङ गरिदिइसकेपछि चाहिँ यसरी मजाले पानी हालिदिनुपर्छ। मेरो यो पहिलाको प्लान्टहरूलाई पनि यसरी नै मजाले पानी हालिदिँदैछु र सबै प्लान्टहरूलाई मैले एक जग्गा यसरी राखिदिएको छु, जहाँ चाहिँ आकाशको पानीले, बर्खाको पानीले पनि हल्का छिटाहरूले भेट्छ, हल्का छर्के पानीहरू आउँदाखेरि भेट्छ अनि घामले पनि यसलाई भेट्छ र त्यस्तो ठाउँमा मैले यसरी राखिदिएको छु। र हजुरहरूको पनि अहिले पोइन्सेटियाको प्लान्टहरूमा यो केयरहरू गर्नुभयो भने दशै तीहारको बेलामा एकदमै राम्रोसँगले फुल फुल्छ र धेरै लामो समयसम्म पनि फुल फुल्छ। यदि कटिङहरू लगाउनु भएको छैन भने कटिङहरू पनि अहिले लगाउन सक्नुहुन्छ। Happy gardening.